आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ गण्डकी प्रदेश नेपाल रेडक्रस सोसाइटि गण्डकी प्रदेश उपमहासचिव श्री कृष्णचन्द्र पाण्डे। उहाँसँग आज यो रेडक्रस दिवस, नेपाल रेडक्रस दिवसका अवसरमा नेपाल रेडक्रसले के के काम गरेको छ, के के कामहरू गर्नुभएको छ, रेडक्रसका चिन्हहरूको सदुपयोग कस्तो छ लगायतका रेडक्रसका आधारभूत सिद्धान्तहरू लगायतका विषयमा कुराकानी गर्नेछ। कृष्णचन्द्र सर, यहाँलाई संवादमा स्वागत छ।
हस्, नमस्कार। जुन यो मौका दिनुभयो यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
मैले कसरी सुरु गर्ने भएँ भने रेडक्रसका आज नेपाल रेडक्रस दिवसको कति हो, 61st कि 62nd?
अब 67 भनौँ, सेकेन्ड भनौँ, अब 62औँ।
सेकेन्ड 62nd 62औँ भयो। यो आज धेरै ठाउँमा रेडक्रसका आधारभूत सिद्धान्तहरूको वाचन गरिन्छ, यो बारेमा प्रशिक्षण दिइन्छ। यी 7 सिद्धान्तहरूको बारेमा छोटो छोटो प्रकाश पारि पाउनु।
धन्यवाद सर। अब यसमा के छ भने नेपाल रेडक्रस सोसाइटीको आज विशेष गरी नेपाल रेडक्रस दिवस भनेर चाहिँ आज सुरु गरेका छौँ। अब मानवतालाई जीवित राखौँ भन्ने नारा सहितको चाहिँ यो कार्यक्रम अब छ। यो नेपालभरि नै अब यो दिवस मनाउन सुरु गरिएको छ र वास्तवमा अहिले जनमानस समाजमा अब रेडक्रस भनेपछि एउटा विश्वास जितेको एउटा संस्था हो र जसमा सिद्धान्तको कुरा गर्नुभयो यहाँले। रेडक्रसका सिद्धान्तहरू विश्वमै सबै नेपालमा मात्रै नभइकन विश्वमै 7वटा सिद्धान्त चाहिँ नेपाल रेडक्रसले अङ्गीकृत गरेको छ। जस्तो भनौँ मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, ऐच्छिक सेवा, विश्वव्यापकता, यीहरू छन्। यिनीहरू यो चाहिँ यिनै सिद्धान्तको मूल भावना राखेर संस्था अगाडि बढिरहेको कुरो जानकारी गराउँछु। यो चाहिँ वास्तवमा 1965मा जेनेभा महासन्धिबाट स्वीकृत गरेका यी सिद्धान्तहरू हुन्। यी विश्वमा अहिले 193-94 देशमा अहिले रेडक्रस लागू छ। यी सबैमै यही सिद्धान्तले अगाडि बढिरहेको अवस्था छ।
ए एकात्त छुटेछ है त।
एकता
के मान्नुहुन्छ, रेडक्रसको दिवसकै नारा छ मानवताको प्रवर्धन गरौँ भन्ने आशयको, यो बारे अलिकति दिउँ न कुराकानी।
अब वास्तवमा यो चाहिँ के छ भने मानवता अब अहिले यो सन् 2024को अब मानवतालाई जीवित राखौँ भन्ने कुरो छ। यो आफैमा प्रश्न आफैमा उत्तर जस्तो पनि छ। जब मानिसलाई दुःख परेको हुन्छ त्यो दुःखलाई सम्बोधन गर्ने र दुःखलाई कम गर्ने यो अवस्थाको लागि चाहिँ जीवित राखौँ भन्नाले अब मानवताको लागि चाहिँ ह्रास नहुने गरी अगाडि बढाउनको लागि चाहिँ यो नारा चाहिँ अगाडि बढाइएको जस्तो मलाई लाग्छ।
के मानवताको बारेमा अलिकति फेरि मैले प्रश्न उठाएँ, यो मानवताको अवस्था खस्केर यस्तो ल्याइया होला, नारा ल्याइया होला?
हजुर, त्यो पनि होइन होला जस्तो लाग्छ। किनभने जब रेडक्रसको स्थापना भयो नेपालमा 2020 साल भदौ 19 गते जब सुरु भएको थियो, तत्कालीन अवस्थादेखि नै अब मानवको चाहिँ जुन स्वास्थ्य अनि यो चाहिँ विभिन्न महामारीको चाहिँ रोकथामका कुराहरू भए र स्वास्थ्य प्रवर्धनका कुराहरू भए र यो अवेरनेस प्रोग्रामहरूको पनि भए, यी सबै कुराहरूलाई चाहिँ कसको लागि गरेको त भन्दा मानवताको लागि। जब मलाई जस्तो खुसी अथवा पीडा छ त्यस्तै अरूलाई पनि छ भन्ने कुरो बुझेर निस्वार्थ तरिकाले चाहिँ यो मानवले मानवलाई गर्नुपर्ने सहयोग, सबै मानिस एकै हुन्, सबैलाई एकनासको व्यवहार हुनुपर्छ भन्ने कुरो चाहिँ बाट चाहिँ भएको हो।
अलि 20-22 वर्ष अगाडि रेडक्रस चिन्हको सदुपयोग गर्न सकिएन भन्ने कुरा उठ्थ्यो, अहिले रेडक्रस चिन्हको दुरुपयोग घटेको हो।
एकदम। जब कस्तो थियो भने जब विश्वास जितेको संस्था नेपाल रेडक्रस भनौँ अथवा रेडक्रस भनौँ, विश्वास जितेको संस्था थियो। सबैलाई चाहिँ यो मानवीय सेवामा समर्पित छ, यसमा चाहिँ कुनै पनि पक्षपात र दुर्व्यवहारका कुराहरू केही पनि नभइकन एकदम सबैलाई स्वीकार हुने गरेर जुन अघि हामीले भन्यौँ सात सिद्धान्त अनुसार अगाडि जाने भनिएको थियो। र यो अन्य विभिन्न स्वास्थ्य संस्थाहरू भए, मेडिकलहरू भए, हस्पिटलहरू भए, यिनीहरूले चाहिँ के भन्यो भने रेडक्रसको चिन्ह चाहिँ प्रयोग गर्न थाल्यो। कारण के त भन्दा सुविधाको लागि र अथवा जहाँ तै चाहिँ छेक रोकटोक नहोस् भनेर भन्न खोजेको लागि उहाँहरूले चाहिँ जब रेडक्रस विश्वसनीय संस्था भएको कारणले त्यो चिन्ह प्रयोग गर्नुभयो। र त्यसलाई चाहिँ आइसिआरसीले, यो रेडक्रसको अन्तर्राष्ट्रिय संस्था आइसिआरसीले चाहिँ के गर्यो भने अब यो चाहिँ उनीहरूले गल्ती गर्ने, संस्थाको बेइज्जत हुने र कसले गर्यो रेडक्रस चिन्ह भएपछि रेडक्रस चिन्हको सँगसँगै रेडक्रसको बेइज्जत हुने भयो भन्ने महसुस गरेर र अभियानकै रूपमा र रेडक्रस मात्रै, रेडक्रससँग सम्बन्धित संस्थाहरू मात्रै र एउटा चाहिँ आर्मीको हस्पिटलले भन्दा बाहेक अरूले प्रयोग गर्न नपाउने भन्ने कुरो चाहिँ एउटा निर्णय भएर अनि अभियानको रूपमा तत्कालीन बेलामा 75 जिल्ला, अहिले त 77 भयो, 75 जिल्लामा जिल्ला शाखाहरूबाट चाहिँ अब घर दैलो, बजार अनुगमन सबै गरेर भ्याएपछि अब एउटा चेतनामूलक यो संस्थाले हाम्रो लोगो हामीले प्रयोग गर्छौँ, तपाईँहरूले होइन भन्ने गरेर गरेपछि अहिले चाहिँ वास्तवमा देखिँदैन। कतै कतै अब दुर्गम ठाउँमा केही होला, तर चाहिँ अहिले चाहिँ रेडक्रस चिन्हको दुरुपयोग चाहिँ रोकिएको हामीले महसुस गरेका छौँ।
यस्तै रेडक्रसको झन्डाबारेमा त्यसो टेक्निकल पाटो बताइदिनु न, लम्बाइ चौडाइ कस्तो के हुनुपर्छ,
यस्तो छ सर, अब एकदम राम्रो क्वेसन गर्नुभयो, मान्छेलाई जिज्ञासा पनि हुन्छ। अब रेडक्रसको चिन्ह झन्डाको बारेमा अब यो सेतो पृष्ठभूमिमा रातो क्रस छ, त्यही हुनाले रेड क्रस भनिएको हो। र यसमा चाहिँ के छ भने रेड क्रसको संस्थापक जहाँ हेनरी डुना जुन स्विजरल्यान्डका नागरिक हुनुहुन्थ्यो र उहाँको चाहिँ उहाँ स्विजरल्यान्डका नागरिक भएको कारणले तत्कालीन अवस्थामा नै अब झन्डा कसरी प्रयोग गर्ने र कस्तो खाले प्रयोग गर्ने भन्ने कुरो चाहिँ अगाडि बढ्दाखेरि अनि जब महासभाले नै अब यो यसको संस्थाको प्रतिपादक र यो संस्था अगाडि बढाउने भूमिका चाहिँ जहाँ हेनरी डुना हो, उहाँ स्विजरल्यान्डको नागरिक हो र स्विजरल्यान्डको झन्डा चाहिँ रातो पृष्ठभूमिमा सेतो क्रस छ। रातो पृष्ठभूमिमा सेतो क्रस छ भने त्यो स्विजरल्यान्डको झन्डा सबैलाई स्वीकार त हुँदैन, त्यो नहुने भएको हुनाले अब स्विजरल्यान्डको नागरिकको पनि सम्मान होस् र यो छुट्टै पहिचान पनि होस् भनेर रातो क्रस सेतो पृष्ठ, रातो पृष्ठभूमिलाई सेतो पृष्ठभूमि, व्हाइट क्रसलाई रेड क्रस ठ्याक्कै अपोजिट अब बनाएर रेड क्रस बनाइएको। यो यसमा पाँचवटा वर्ग ट्याक्क छ। अब बिचमा अब रेड क्रसको चिन्ह नै भनौँ, जस्तो मेरो यहाँ देख्नु भएको छ यहाँले यो वर्ग भन्नाले यो पाँचवटा वर्ग मिलेर एउटा क्रस बनेको छ यसमा।
पाँचवटा वर्ग भन्नु अलि बताइदिनु न यसलाई।
अब यो चाहिँ अब महासभा भयो, राष्ट्रिय सोसाइटीहरू भए, अनि यो अन्तर्राष्ट्रिय संस्था भयो, यिनीहरूको लागि चाहिँ समेटेर बनाउन सजिलो होस् भनेर भन्न पनि भयो यो चाहिँ। तर चाहिँ सेतो पृष्ठभूमिमा रातो क्रस चाहिँ स्विजरल्यान्डको झन्डाको अपोजिट, रातो क्रसमा सेतो रङमा अपोजिट गरिएर बनाइएको
रङमा अपोजिट, त्यसको लम्बाइ चौडाइ नै बताइदिनु न झन्डाको।
यो त खासै त्यस्तो चाहिँ छैन। लम्बाइ चौडाइको लागि चाहिँ यो यति लम्बाइ यति चौडाइ भन्ने कुरो चाहिँ मैले फेला पारेको छैन र प्रयोग चाहिँ त्यसरी नै गरिरहेको
यहाँले अब जिज्ञासाहरू मेट्नु भएको छ। रेडक्रसले त ठुला ठुला चुनौतीहरू सामना गर्दै पो जानुपर्ने भयो त, धेरै धेरै समस्याहरू आउने भयो नि त अहिले त
छ एकदम।
विकासको नाउँमा।
अब यहाँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। अब यो चाहिँ के छ भने रेड क्रसलाई अहिले धेरै चुनौतीहरू पनि छन् र सबैको भरोसा पनि रेड क्रसमाथि छ र रेड क्रसले केही गर्छ, रेड क्रसले गरिरहेको पनि छ र अझै केही गर्छ कि भन्ने मानिसको चाहिँ आशा छ। तर अब यसमा चाहिँ के छ भने बाढी, पहिरो, यो प्राकृतिक विपत्ति भनौँ अब विशेष, र अनि द्वन्द्वहरूको बारेमा अब यो छ। यसमा चाहिँ आइसिआरसी जुन अन्तर्राष्ट्रिय संस्थाले चाहिँ द्वन्द्वको बारेमा चाहिँ हेर्छ, यिनीहरूले द्वन्द्वलाई कम गराउने र द्वन्द्वमा पीडित मान्छेहरूलाई चाहिँ
मानवीय सेवा।
मानवीय सेवामा चाहिँ अगाडि बढ्ने गर्छ। जस्तो अब यो द्वन्द्वको बेलामा पनि आइसिआरसीले पारिवारिक पुनर्मिलनका कुराहरू भयो, अनि रेडक्रस म्यासेज आदान प्रदानका कुराहरू भए, यस्तो गर्छ भने फेडरेसन भनौँ आइएफआरसीले चाहिँ अहिले चाहिँ विशेष गरी प्रकोपको बारेमा चाहिँ विशेष गरी प्रकोपकोमा काम गर्छ। र यसमा चाहिँ अहिले यहाँले भन्नुभयो अब यो प्रकोपमा काम गर्ने क्रममा अब विभिन्न ठाउँमा बाढी पहिरोको कुराहरू छ। यसको लागि चाहिँ नेपाल रेडक्रस सोसाइटीले अहिले चाहिँ के गरेको छ भने अवेरनेस प्रोग्राम, अब यो विपद व्यवस्थापन कार्यक्रम भनेर चाहिँ छुट्टै प्रोग्राम राखिएको हुन्छ र त्यसलाई चाहिँ सबै अब सम्बन्धित जिल्ला शाखाहरूबाट चाहिँ कहाँ कुन किसिमको सम्भावना छ, प्रकोपको हुने अवस्था छ, त्यसलाई चाहिँ केन्द्रले माग्छ र त्यसपछि अनि त्यसलाई चाहिँ पहिचान गरेर त्यो ठाउँको पहिचान गरेर अवस्थाको पहिचान गरेर अनि त्यसको लागि चाहिँ पूर्व तयारीको लागि र विभिन्न कार्यक्रमहरू अगाडि बढेको छ। अब यो प्रकोप बाजा बजाएर आउने कुरो भएन, तर कम न्यूनीकरण गर्नको लागि चाहिँ तालिम, गोष्ठी र अनि त्यसलाई चाहिने इक्विपमेन्टहरू पहिले तयारी गरेर राख्नको लागि नेपाल रेडक्रस सोसाइटी प्रतिबद्ध रहेको छ र छ पनि।
यो मान्छेहरू नदी उकासमा गएर घर बनाएर बस्ने, बिरालो ठाउँमा गएर घर बनाएर बस्ने यस्तो कुरा बढ्यो। हेर्नु, यो त रेडक्रस चुनौती होइन।
यसलाई यसरी भनौँ सर, अब चुनौती पनि हो, तर चाहिँ यो कुरालाई त सरकारले हेर्नुपर्ने छ यो वास्तवमा। अब नदी च्याप्न मिल्ने कि नमिल्ने, रेडक्रसले नदी च्याप भनेर त जाँदैन, तर सरकारले चाहिँ
प्रकोप न्यूनीकरण गर्ने सवालमा त रेडक्रसले त अवेर त हुनु पर्यो।
हौ अवेर त मैले अघि भनिसकेँ नि, जब त्यस्तो रह्यो भने अब के गर्ने? अब चाहिँ जस्तो बाढी आउँदैछ र बाढीको एरियाको ठाउँ छ भने त्यस्तोलाई चाहिँ पहिल्यै झटपट बाकस भनौँ भने अथवा झोला भनेर भन्छौँ, त्यहाँ महत्त्वपूर्ण कागजहरू र ड्राई फुडहरू छुट्टै राख्नको लागि चाहिँ राखिएको हुन्छ। र सचेतनाको लागि अहिले चाहिँ यहाँहरूलाई थाहा छ प्रायःजसो नदीको सिमाना पार गर्ने अवस्था चाहिँ जुन नदीको बहाव पार गर्ने अवस्था छ, साइरनको व्यवस्था पनि नेपाल रेडक्रस सोसाइटीले प्रकोप व्यवस्थापन अन्तर्गत साइरन दिएर सजग हुनुहोस् है भनेर भन्नको लागि साइरनको व्यवस्था पनि गरेको छ। त्यहाँ प्रोग्राम पनि चलाएको छ, तटबन्धको कार्यक्रमहरू पनि चलेको छ। यसको मतलब नेपाल रेडक्रस सोसाइटीले विकास गर्ने होइन कि राज्यको सहयोगी संस्थाको रूपबाट चाहिँ मानवीय सेवालाई प्रमोट गर्नको लागि चाहिँ गरिएको छ।
यो राज्यका निकायहरू लोकप्रिय हुँदा रेडक्रसमा त मानवीय रूपले काम गर्नु त गाह्रो रहेछ नि त। सिस्टम बस्यो, रेडक्रस पनि सिस्टममा चल्ने भयो
अब रेडक्रस सिस्टममा चल्छ, एकदम सही कुरो हो। तर राज्यकै निकायहरू बलियो भयो भने त्यो रेडक्रसलाई पनि, रेडक्रस पनि बलियो हो। अघि मैले भने रेडक्रस राज्यको सहयोगीको रूपमा रहन्छ, त्यो संस्था हो।
संस्था।
तर मात्रै के हुनु पर्यो भने राज्यले राजनीतिकीकरणमा चाहिँ राजनीतिमा चाहिँ नगइकन मानवीय सेवामा चाहिँ अगाडि बढ्नुपर्छ राज्य। तर राज्यले भनेको ठाउँमा र राज्यले गरेको गर्न नसकेको कुरो पनि नेपाल रेडक्रसले गरेको छ, किनभने राज्यकै अनुमति, राज्यकै सहयोग लिएर चाहिँ गरिएको छ। र यसमा राज्य बलियो भने नै रेडक्रस बलियो हुन्छ, रेडक्रस बलियो भने नै राज्य बलियो हुन्छ। यो चाहिँ वास्तवमा नङ र मासुको सम्बन्ध नै भन्नुपर्छ।
2-3 दशक अगाडि हामी के भन्थ्यौँ भन्दाखेरि रेडक्रसको कार्यक्रमहरूमा चाहिँ गाउँको माझमा चाहिँ पोखरी खन्नुपर्छ भनेर भन्थ्यौँ। अब पोखरीको जमाना चाहिँ करिब करिब गयो। अब सहरीकरण बढ्यो, नयाँ नयाँ खालका घर बने, के हाम्रा हरेक पालिकासँग चाहिँ त्यो आगो निभाउने यन्त्र हुनुपर्ने, तिनीहरूको 24 घन्टा पानी हुनुपर्ने, त्यस्तो भन्ने कुरा आयो। अब
अब यस्तो छ, अब त्यसको लागि चाहिँ सचेतना कार्यक्रम भनौँ। अब दाजुले जुन सरले चाहिँ जे भन्नुभयो, पोखरी बिच, अब यो गाउँको बिचमा पोखरी आगलागी भयो केही भयो भने तुरुन्तै बिच सेन्टरबाट चाहिँ लगेर निभाउने भन्ने कुरा भयो। अहिले बजारीकृत भएको हुनाले, बजारीकरण भएको हुनाले अब यसमा दमकल स्ट्यान्ड बाई राख्ने त्यो गभर्मेन्टको कुरा हो होइन, गभर्मेन्टले गरिदिनुपर्छ।
पानी पनि टन्न राखिराख्ने,
अब पानी भरेको दमकल चाहिँ गभर्मेन्टले राखिदिनु पर्यो, स्थानीय सरकारले चाहिँ रेडी बनाएर राखिदिनुपर्छ पर्यो भने प्रयोग गर्नलाई। तर नेपाल रेडक्रस सोसाइटीले चाहिँ त्यसको लागि चाहिँ के छ भने अब विद्युतीय जोखिमबाट चाहिँ कसरी बच्न सकिन्छ र के कस्ता घटनाहरू हुन्छ भन्ने जस्तो चाहिँ यो विपद व्यवस्थापन सम्बन्धी तालिममा चाहिँ उल्लेख गरिएको हुन्छ यो। र हामीसँग करिब करिब 1000 भन्दा बढी चाहिँ उपशाखाहरू छन्। ती उपशाखाहरूका स्वयंसेवकहरूलाई तालिम भएकै हुन्छ र उहाँहरू मार्फत नै अवेरनेस प्रोग्राम चाहिँ अगाडि बढाइरहेको हुन्छ र त्यही अनुसारले चाहिँ फ्युचरलाई चाहिँ जोगाउनको लागि, फ्युचरलाई राम्रो गर्नको लागि चाहिँ तालिम गोष्ठी र परेको बेलामा चाहिँ एउटा सेवा पनि अलरेडी बनाएर राखिएको हुन्छ।
त्यो रेडक्रसका शाखाहरू अब कसरी संस्थागत गर्न सकिएको छ? तनहुँमा त संस्थागत छ भनेर आम मान्छेले बुझ्छन्। रेडक्रसलाई संस्थागत गर्न के के कुराहरू अप्ठ्यारो छन् अहिले?
अब सबभन्दा पहिलो कुरो त रेडक्रसलाई संस्थागत गर्नको लागि अब तालिम प्राप्त मेन पावरहरू चाहिँ बनाएर राख्नुपर्छ। त्यसको लागि चाहिँ अलिकति आर्थिक अवस्थाको लागि पनि हुन्छ। त्यसको लागि चाहिँ नेपाल रेडक्रसका डोनरहरू प्लस नेपाल सरकारका स्थानीय सरकार र नेपाल सङ्घीय सरकारका को कार्यक्रमबाट चाहिँ लैजानुपर्ने हुन्छ यसमा। र नेपाल रेडक्रस नै आफै छैन कि नेपाल रेडक्रसले नै डोनरहरू खोजेर चाहिँ पहिचान हुन सक्ने सम्भाव्य घटनाहरूको पहिचान गर्ने र त्यो अनुसार चाहिँ फेरि डोनरहरूलाई पनि अनुरोध गर्ने र अनि स्थानीय सरकार र सङ्घीय सरकारलाई चाहिँ अनुरोध गरेर तयारीको अवस्थामा रहन पर्ने हुन्छ।
हामी रेडक्रसको कुरा गरिरहँदा जुन खालको कुरा गर्नुभयो यो ठिक छ, तर एउटा कुरा के देखियो पाण्डे सर भने यो केही वर्ष अगाडिको चाहिँ अघिल्लो वर्षको चाहिँ जुन जाजरकोट भूकम्पबाट
हजुर,
विस्थापित मान्छे पालमुनि बस्थ्यो, अहिले पानी बाढी पहिरो आयो, त्यहाँबाट नि बगेर उनीहरूको जीवनै समाप्त भयो। अब रेडक्रसले यस्तो बेलामा आफ्ना कुराहरू कसरी समुदायमा लैजान्छ?
धन्यवाद। अब एकदम ताजा घटना हो जाजरकोटको जुन भूकम्प पीडितको चाहिँ कुरा भयो। अब यसको लागि चाहिँ मैले के निवेदन गरौँ भने नेपाल रेडक्रस सोसाइटीले विभिन्न सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर त्यहाँ एउटा अस्थायी आवासको लागि चाहिँ त्रिपालहरू अनि चाहिँ तिनीहरूलाई तत्कालीन राहतका सामग्रीहरू, कम्बलहरू, लत्ता कपडाहरू, खाद्यान्नहरू त्यो सबै नेपाल रेडक्रस सोसाइटीले एक हप्ताभित्रमा पुरैलाई पुर्याएको छ। र त्यो पुर्याइसकेपछि पनि र अहिलेसम्म पनि अब चाहिँ भयो करिब 2 वर्ष हुन लाग्यो कि 1.5 वर्ष, कति 1 वर्ष कति भयो, 1.5 वर्ष भइसक्यो।
1.5 वर्ष भइसक्यो।
अहिले त्यहाँकै विद्यार्थीहरूलाई झोलाको अहिले हङकङ रेडक्रसले हेरिरहेछ त्यहाँ सहयोग हाम्रो नेपाल रेडक्रस सोसाइटीको अनुरोधमा हङकङ रेडक्रसले हेरिरहेछ। उनीहरूलाई रेनकोट, झोला, कापी, कलम र त्यो प्रभावित एरियाको स्कुलका बच्चाहरूलाई चाहिँ त्यो चाहिँ सपोर्ट गरिरहेको छ। अब अस्ति भर्खरै म पनि यो असारको अन्तिम अन्तिममा यो सल्यान जिल्ला शाखाको एउटा ट्रेनिङको पाटोमा म गएको थिएँ र त्यहाँ पनि केही भूकम्प पीडितहरूलाई चाहिँ यो राहत सामग्री हो भनेर चाहिँ त्यहाँ पनि बाँडिरहेको अवस्था छ भने चाहिँ यसमा अझै पनि लागिरहेको अवस्था छ। र राज्यको सँगसँगै नेपाल रेडक्रस सोसाइटीले नै अहिलेसम्म पनि छोडेको छैन र तिनीहरूलाई कसरी सुविधा प्राप्त गर्न सकिन्छ र कसरी मानवीय सेवा पुग्छ भन्ने कुरामा चाहिँ अझै पनि हेरिरहेको छ।
के नेपाल रेडक्रसले यस्तो कुरा भन्न मिल्दैन, जस्तो राज्य दायित्वबाट अहिले चुके जस्तो कमजोर देखियो, आफ्नो दायित्व पुरा गरेर राम्ररी भएर रेडक्रसले, नेपाल रेडक्रसले भन्न हुँदैन?
हुन्छ, नहुने होइन, आफ्नो दायित्व पुरा सरकारलाई पनि निवेदन गर्ने हो हामीले होइन। नेपाल रेडक्रस सोसाइटीले सरकारलाई पनि यो अवस्था छ यसरी गरौँ भनेर अनुरोध गर्ने हो, आदेश होइन कि अनुरोध गर्छ नेपाल रेडक्रसले। र त्यहाँको सम्बन्धित ठाउँमा पनि स्थानीय पालिका र हाम्रो स्थानीय उपशाखाहरूको स्वयंसेवकहरूको लागि लिएर अब त्यसमा पनि अझै पनि सचेतना कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेको छ र अब यसलाई चाहिँ निरन्तर नै चलिरहन्छ भनौँ। अब यसलाई चाहिँ
अब राज्यले अस्थायी आवासमा राख्ने 1.5-2 वर्षसम्म, त्यही अस्थायी आवास पनि बाढी पहिरोले बगाएर लैजाने, तर त्यहाँको नेपाल रेडक्रसमा काम गर्ने त्यहाँका साथीहरूलाई कस्तो लाग्दो हो?
यसलाई यस्तो छ सर, अब चाहिँ नेपाल रेडक्रस सोसाइटीले घर बनाइदिने पक्कै भन्ने कुरो भन्दा पनि तत्कालीन अवस्थामा उद्धार तथा राहतको काम गर्ने, तत्कालीन अवस्थामा उद्धार र राहतको व्यवस्था गर्ने हो।
तर मान्छे बाँच्नै पाएन नि त सर, बाँच्नै पाएन। कस्तो भयो होला ती मारिँदा, घर भत्कियो, पालमा बसे, पालबाट चाहिँ बगेर जहाँ नै जान पर्यो। यो त रेडक्रसको ठुलो च्यालेन्ज होइन र एक मानेमा
अब रेडक्रसलाई च्यालेन्ज भन्दा पनि यो प्रकोप नै हो, प्रकोप हो। प्रकोपले के गर्छ कसो गर्छ त्यो थाहा हुँदैन, तर चाहिँ त्यसलाई रोग न्यूनीकरणको लागि चाहिँ नेपाल रेडक्रस सोसाइटी अगाडि बढिरहेको छ र त्यसलाई चाहिँ गभर्मेन्टले पनि हेर्न पर्ने कुरा हो त्यो। अब चाहिँ रेडक्रसले मात्रै होइन कि गभर्मेन्टले पनि हेर्न पर्यो। अब नत्र त गभर्मेन्ट किन चाहियो र, होइन? गभर्मेन्ट किन चाहियो, रेडक्रसले मात्रै गर्ने भयो। र मैले अघि भनिसकेँ, रेडक्रस, नेपाल रेडक्रसले अथवा रेडक्रसले उद्धार तत्कालीन विपदको अवस्थामा उद्धार र राहत, तत्कालीन अवस्थामा अस्थायी बसोबास उद्धार गर्ने, अस्थायी बसोबासमा गरेर राख्ने, त्योभन्दा पछिको पाटो नेपाल सरकार।
त यो भयो। रेडक्रसले विपत्ति नपर्दा, प्रकोप नपर्दा के के काम गर्ने हो नेपाल रेडक्रसले?
अब यसलाई अब अघि पनि अलिकति दोहोरिसकेको छ। अब विपद नपर्दाको अवस्थामा
पहिले चाहिँ गाउँतिर त रेडक्रसका गोष्ठीहरू हुन छाड्यो नि त अहिले त।
अब यो यस्तो छ।
रेडक्रस गतिविधि त धेरै कम देखिन्छ नि त अहिले।
अब यसलाई चाहिँ अब सुरुमा अब प्रकोप हुने भनौँ न सम्भाव्य एरियाहरू अघि मैले पनि कुरा गरेँ, प्रत्येक जिल्लामा प्रकोप हुने ठाउँ कस्तो छ र के छ र कुन जोखिम एरिया छ त्यसलाई चाहिँ पहिचान गर्ने र पहिचान गरिसकेपछि त्यसमा चाहिँ हाम्रा स्वयंसेवकहरू चाहिँ तालिम प्राप्त स्वयंसेवकहरूलाई खटाएर त्यो ठाउँ सम्बन्धित जिल्लामा पठाइन्छ र सम्बन्धित जिल्लामा पठाइसकेपछि र त्यहाँको चाहिँ सर्वेक्षण गरेर र के कस्तो छ र कसरी चाहिँ त्यसलाई चाहिँ अब भावी दिनलाई चाहिँ जोगाउन सकिन्छ, जस्तो बाढीको लागि हो कि पहिरोको लागि हो कि के हो त्यो, त्यसलाई चाहिँ हेरेर एउटा सचेतनामूलक तालिमहरू चाहिँ सञ्चालन गर्ने अवस्था चाहिँ हुन्छ। अब यसलाई चाहिँ गरिरहेछन् र भइरहेको छ, यो विभिन्न जिल्लामा छ। र हाम्रो अलिकति कमजोरी कस्तो भनौँ भने हाम्रो भन्नाले हाम्रो नागरिकको कमजोरी कस्तो छ भने रेडक्रसले सुरुवात गर्यो, अब छोडेर प्रोग्राम सिद्धियो छोडेर गयो, रेडक्रस गयो के अरे भयो भनेर छोडिदिने बानी छ नि यो पब्लिकहरूको, त्यो चाहिँ एउटा कमजोरी छ। त वास्तवमा त्यसलाई चाहिँ निरन्तर अगाडि बढाउनु भयो भने अब प्रकोप त रोकेर रोकिँदैन, तर न्यूनीकरण गर्नको लागि चाहिँ सकिन्छ।
न्यूनीकरण गर्नुहोस्।
त्यसको लागि नेपाल रेडक्रस प्रतिबद्ध छ। जस्तै तनहुँको हकमा भन्नुहुन्छ भने अब यो रिसिङमा बाढी पहिरोले गर्दा एकै घरका 5 जना चाहिँ केही वर्ष अगाडि चाहिँ मरे, मारिए, पुरिए। त्यो भएपछि नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयसँग सम्पर्क गरेर तनहुँले त्यहाँको लागि चाहिँ एउटा प्रोग्राम नै राखेर सचेतनामूलक कार्यक्रमहरू र त्यहाँको चाहिँ उद्धार तथा राहतका कुरा सामग्रीहरू र भोलिन्टियर तयार गर्ने कुराहरू चाहिँ गरिसकेको छ र त्यो प्रोग्राम भर्खर भर्खर सिद्धिएको छ। सँगसँगै लमजुङमा पनि सँगै कार्यक्रमहरू चलिरहेको हो। यसलाई यहाँले जानकारी पनि पाउनुभयो होला जस्तो लाग्छ र यस्तै अरू जिल्लाहरूमा पनि चलिरहेको छ, सचेतनाको लागि चाहिँ कार्यक्रम हुन्छ।
रेडक्रस, खास गरी नेपाल रेडक्रसले चाहिँ सामुदायिक विद्यालयमा नर्सरीको रूपमा चाहिँ जुलिस गठन गरेको छ होइन, यो छ।
हजुर,
अब यो बिचमा भन्न खोजेको मैले सामुदायिक विद्यालयमा गएको छ, संस्थागत विद्यालयमा नेपाल रेडक्रस गएको छ कि छैन त्यो नर्सरी बनाउन?
एकदम राम्रो कुरो गर्नुभयो सरले। र यसमा चाहिँ के छ भने नेपाल रेडक्रस सोसाइटीले प्रत्येक जिल्ला शाखाले प्रत्येक जुनियर सर्कल, हाई स्कुल तहसम्म जुनियर सर्कल, क्याम्पस तहमा युवा सर्कल भनेर गठन गरेको छ। र यो गठन किन गरे त भन्दा दूरदराजसम्म पनि रेडक्रसको एउटा रेडक्रस प्रचार प्रसार होस्, एउटा सचेतनाको कार्यक्रम होस् र एउटा चाहिँ मान्छेलाई स्वावलम्बी बनाउने एउटा चाहिँ प्रक्रियाको रूपमा जाने होस् भन्ने कुरो छ। र सरले भन्नुभयो संस्थागत विद्यालयमा भन्नुभयो र हाम्रो अनुरोधमा संस्थागत विद्यालयले सर्कल गठन गर्न सक्छ र गरेको पछि तनहुँको हिसाबमा हेऱ्यो भने यो दिपेन्द्र पुलिस स्कुल छ, त्यो चाहिँ एकदम राम्रो छ र हाम्रो जिल्लामा टप पनि हामीले प्राइज पनि दिएको हो र त्यस्तै अरू पनि छन्, तर कम छ, संस्थागत विद्यालय कम छ र इच्छा शक्ति त सम्बन्धित विद्यालयको हुनु पर्यो।
ए
र अस्ति भर्खरै हामीले त्यहाँ चाहिँ यही प्रकोप सम्बन्धी एउटा ट्रेनिङ पनि चलाएर आयौँ हामीले, यही दिपेन्द्र प्रहरी स्कुलमा चलाएर आइयो र त्यहाँको राम्रै छ, राम्रै चाहिँ गरेको छ। र संस्थागत विद्यालयहरूको पनि अहिले चाहिँ सर्कल गठन गर्नेपट्टि चाहिँ लागिरहनु भएको छ, राम्रै भएको छ, यो सुधारात्मक छ।
हाम्रो समय सकिन लागेछ। छोटोमा यो नेपाल रेडक्रस दिवस धेरै ठाउँमा मनाइयो, नेपालभरि मनाइयो, जुनियर मनायो होला, उपशाखाले मनायो होला। यहाँले आज 2-3 मिनटमा आजको सन्दर्भमा केही भनाइ राखिदिनु न आम दर्शकलाई।
धन्यवाद सर। अब यो यसलाई चाहिँ के छ भने आज अघि नै भनिसकिएको छ, अब मानवतालाई जीवित राखौँ भन्ने नारा अन्तर्गत नेपालभरि नै यो आजको चाहिँ नेपालभरि नै यो कार्यक्रम सुरु छ। र जस्तो जुनियर सर्कलहरूले पनि नेपाल रेडक्रस दिवसको अवसर पारेर अर्थ सङ्कलन कार्यहरू भयो, प्रवचन कार्यक्रमहरू भयो, निबन्ध लेखन कार्यक्रमहरू भयो, जस्ता कार्यक्रमहरू चाहिँ अगाडि राखिरहेको छ। र उपशाखाहरूले पनि यी कार्यक्रम गरेका छन् भने जिल्ला शाखाहरूले पनि विभिन्न रक्तदान कार्यक्रमहरू भए, यस्ता कार्यक्रमहरू चाहिँ मानव जीवनको लागि चाहिँ उपयोगी हुने कार्यक्रमहरू राखिरहेको छ। यो नेपालभरि नै आजको दिन हर्ष उल्लासमय गरिएको छ। वास्तवमा स्वयंसेवकहरू चाहिँ बिना लाभको कामहरू गरिरहनु भएको छ। उहाँहरूले आत्मसम्मानको लागि चाहिँ काम गर्नुभएको छ। यसको लागि चाहिँ सबैलाई स्वयंसेवक साथीहरूलाई हार्दिक धन्यवाद दिन पनि पर्ने हुन्छ। र यो क्रम चाहिँ रेडक्रस केन्द्रले पनि विभिन्न प्रोग्राम राखेर चाहिँ काम गरेको छ भने जिल्ला र उपशाखा, जुनियर, युवा सबैले पनि कार्यक्रम गरिरहेछन्। र यो आफ्नो कस्तो कार्यक्रम राख्ने भनेको सम्बन्धित जिल्ला र उपशाखाको कुरा पनि भए यी भइरहेको छ। र आगामी दिनमा पनि अब भोलिका दिनमा मानवीय सेवाका लागि चाहिँ यो अत्यन्त नेपाल रेडक्रस तल्लीन छ र भोलिका दिनमा नेपाल सरकारलाई पनि सहयोग गर्नको लागि जसरी विगतका दिनमा भएको छ, अब आगामी दिनमा पनि यो निरन्तर रहिरहनेछ। यसको लागि चाहिँ नेपाल रेडक्रसलाई पनि पब्लिकको सहयोग, सरकारी सहयोग सम्पूर्ण आवश्यक छ। र सँगसँगै अब यो तनहुँको एउटा प्रचलित एकदम राम्रो टेलिभिजन तनहुँ टेलिभिजनमा यहाँले नेपाल रेडक्रस सोसाइटीको केही कुराहरू राख्ने जुन मौका अवसर दिनुभएको छ, त्यसको लागि चाहिँ आदरणीय सर बाबुराम खनाल सर र अनि चाहिँ यो टिम सम्पूर्ण टिमलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि यहाँहरूले यस्तै रचनात्मक कुराहरू चाहिँ अगाडि राख्ने मौका दिनुहुनेछ भन्ने पनि अपेक्षा राख्दछु।
समय र समयलाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यही सकिएको छ। अर्को कार्यक्रममा यहाँसँग पुनः भेटघाट गर्नेछौँ। बिदा दिनुहोस्।